यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। आज 4 दिनसम्म आइपुग्दा यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा ठुला ठुला सुपरस्टार नायकहरूको समेत सातो पुत्लो खाएर बक्स अफिसमा धमाका मचाउन सफल भएको छ। साँच्चै नै होस्टेल 3 चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र आजको दिनमा यो चलचित्रले कतिको धमाका मचाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी फागुनको 14 गते यानि शिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेका छन्। आज 12औं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, यी तीनवटै चलचित्रको अवस्था कस्तो छ त, कुन चाहिँ चलचित्र हिट भयो, कुन चाहिँ चलचित्र फ्लप भयो, के छ अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको अवस्था कस्तो छ त आजको दिनको, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र होस्टेल 3 ले यति बेला बक्स अफिसमा नसोचेको तरिकाले कमाई गरेको देख्दा सारा दुनियाँ नै चकित परेको अवस्था छ। यानि ठुला ठुला कलाकारहरू पनि यति बेला दङ्ग परेका छन्। उनीहरूले नै अभिनय गरेको फिल्म यति बेला हलमा चल्न सकेको छैन भने पनि होस्टेल 3 ले बबाल गरिरहेको छ। यहाँ दङ्ग पर्ने अवस्थामा सबैजना पुगेका छन्। चलचित्र होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले शुक्रबार, शनिबार, आइतबार गरेर 3 दिनमा लगभग 1 करोड 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। र आजको दिनमा कस्तो गर्दैछ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु, आजको दिनको धमाका कस्तो हुँदैछ भनेर। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। काठमाडौँतिर कस्तो छ त होस्टेल 3 को धमाका हेरौँ। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो पाएको रहेछ अझै पनि है, राम्रै गर्न सफल भएको देखिएको छ। आज सोमबार हो हैन, सोमबारको दिन सार्वजनिक बिदा पनि छैन, तर पनि फिल्मले राम्रै गर्न सक्ने सम्भावना देखिएको छ बुकिङलाई हेर्दाखेरि। ल हेर्नुहोस्, यस्तो छ अवस्था है भक्तपुर हैन। त्यसै गरी सिटी स्क्वायर, छाया सेन्टर सबै ठाउँमा चलचित्रको बुकिङ हुन त त्यति दमदार त देखिएको छैन। हिजोको दिनमा पनि यस्तै देखिएको थियो, त्यति दमदार देखिएको थिएन। अब आज पनि हल्काफुल्का देखिएको छ, हल्काफुल्का देखिएको छैन। विशेष गरी धमाका त भोलिदेखि होला हैन, आज चाहिँ ठिकठाकको देखिएको छ है। ल हेर्नुहोस्, अवस्था यस्तो छ। ल हेर्नुहोस्, अवस्था यस्तो छ हैन, खासै दमदार छैन। विराटनगरतिर के छ हेरौँ, विराटनगरमा कतिको धमाका मचाएको छ त आजको दिनमा? छैन खासै, विराटनगरतिर पनि बुकिङ छैन है। बुटोलमा कस्तो छ हेरौँ, बुटोलमा चाहिँ 3वटा सो रहेछ, तर पनि बुकिङ चाहिँ हल्काफुल्का बुटोलमा चाहिँ राम्रो देखिएको छ है। हेर्नुहोस् त, अरू ठाउँमा भन्दा बुटोलमा राम्रो देखिएको छ। नेपालगञ्जतिर कस्तो छ हेरौँ, नेपालगञ्जमा चाहिँ अलिक खाली खाली नै छ है, तिनटै खाली खाली नै देखिएको छ। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको के छ, नारायणघाटको चाहिँ 6वटा। ल हेर्नुहोस्, यस्तो छ अवस्था। बिर्तामोडमा के छ हेरौँ, बिर्तामोडमा चाहिँ त्यसै गरी दमौलीमा के छ हेरौँ, दमौलीमा चाहिँ 3वटा सो पाएको रहेछ, तर बुकिङ भने 0 छ है, बुकिङ खासै दमदार छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था, बुकिङ भने खासै छैन। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ त होस्टेल 3 को अवस्था, 4वटा सो पाएको रहेछ, बुकिङ छैन है। इटहरीमा पनि बुकिङ छैन, बुकिङ छैन। त्यसै गरी वीरगञ्जमा के छ हेरौँ, वीरगञ्जमा कतिको धमाका मचाएको छ, 2वटा सो पाएको रहेछ, बुकिङ भने खासै देख्न सकिएन। पोखरामा केही गरेको छ कि हेरौँ, पोखरामा कतिको धमाका मचाएको छ, पोखरामा पनि 3वटा सो पाएको रहेछ, बुकिङ भने छैन कि पोखरामा पनि खासै त्यस्तो दमदार बुकिङ भने छैन है।
अब यो चलचित्रले कस्तो गर्ला त भनेर सबैजनाको चासोको विषय चाहिँ रहेकै छ हैन। जे होस् हेरौँ आजको दिनमा पनि चलचित्रले लगभग लगभग 10-15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा कतिको धमाका मचाएको छ त? आजको दिनको एडभान्स बुकिङ के छ? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ तपाईलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, फिल्म लाज शरणमले कतिको धमाका मचाएको छ त होस्टेल 3 सँग प्रतिस्पर्धा गरेर है त। काठमाडौँमा हेरौँ है त, काठमाडौँमा हेर्नुहोस् त सो घटेछ है, भक्तपुरमा दुईवटा सो रहेछ है। ल हेर्नुहोस् त यस्तो छ अवस्था है। ल हेर्नुहोस् सिटी स्क्वायरतिर कस्तो छ, बुकिङ छैन है, खासै बुकिङ देख्न सकिएन। सो चाहिँ धेरै घटेको देखियो है चलचित्र लाज शरणमको। हेर्नुहोस् त, मतलब चलचित्रको क्रेज चाहिँ धेरै नै कम भएको देखियो। ल हेर्नुहोस् विराटनगरमा हेर्नुहोस्, विराटनगरमा लाज शरणमको धमाका कस्तो छ, एउटा सो रहेछ, बुकिङ छैन। त्यसै गरी बुटोलमा हेर्नुहोस् लाज शरणमको धमाका कस्तो छ, एउटा रहेछ, बुकिङ भने खासै देख्न सकिएन। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, एउटा रहेछ, बुकिङ भने देख्न सकिएन। नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ अवस्था, दुईवटा सो बाँकी रहेछ, दुईवटा तल दुईवटा माथि, मतलब चारवटा सो रहेछ, तर बुकिङ भने खासै देख्न सकिएन। ल हेर्नुहोस् त यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडमा के छ अवस्था, बिर्तामोडको दुईवटा सो रहेछ तर पनि बुकिङ देख्न सकिएन। हेर्नुहोस् यस्तो छ अवस्था। त्यसै गरी दमौलीको हेरौँ, दमौलीको के छ, दमौलीमा कतिको धमाका मचाएको छ, दमौलीमा पनि खासै दमदार छैन है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ, इटहरीबाट फिल्म लाज शरणमलाई मिल्काइएछ है। त्यसै गरी वीरगञ्जमा के छ हेरौँ, वीरगञ्जबाट पनि फिल्मलाई मिल्काइएछ। ओ my God, पोखरामा पनि छैन फिल्म। हेर्नुहोस् त तीनवटा सहरबाट फिल्मलाई मिल्काइएछ भनेपछि लाज शरणमको क्रेज पनि हल्का कम भएको देखियो। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मायावीले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 11 11.5 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा पनि चलचित्रको निकै कम सो भएको छ। चलचित्रले केही हजारमा मात्रै कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र चलचित्र मायावी बक्स अफिसमा असफल साबित भएको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा। फेरि रेशम फिलिलीले पनि हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 95 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा चलचित्रको कमाई त्यही हो केही हजारमा मात्रै हुने देखिएको छ
र चलचित्र फेरि रेशम फिलिली बक्स अफिसमा असफल साबित भएको छ।
तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुभयो त कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।